안녕하세요 여러분, 잘 지냈어요? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। यसै गरी आज पनि म हजुरको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु, जसमा चाहिँ आज हामी सेकेन्ड सिफ्टमा फान्सोरीको बारेमा पनि सोधिरहेको छ र आज चाहिँ म त्यसकै बारेमा केही डिटेल भिडियोहरू लिएर आएको हजुरको माझमा उपस्थित भएको छु। ल साथीहरू, आज चाहिँ हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ है त है। जस्तै हेर्नु है, आज चाहिँ मैले हजुरको माझमा फान्सोरीको बारेमा लिएर फान्सोरी कोरियन ट्रेडिसनल सङ्ग साथी, कोरिया मात्र भएछ, कोरियन ट्रेडिसनल न्यारेटिभ सङ भन्ने हुन्छ फान्सोरी भनेको चाहिँ। जुन तपाईँ यो मान्छे देख्नुहुन्छ, एउटा केटा र एउटा केटी दुईजना मिलेर चाहिँ तपाईँको गीत गाउने हुन्छ, जसमा चाहिँ जुन यो गीत गाउने छ यसलाई चाहिँ सोरीकुन भनेको गीत गाउने मानिस कोरियनमा चाहिँ जुन यो केटी छ हो, केटीले चाहिँ गीत गाउँछ। यो केटीले चाहिँ तपाईँको कोरियनमा सोरीकुन भनेर भनिन्छ भने जुन यो तपाईँको भुइँमा बसेर बाजा डमरू बजाइरहेको अथवा केटा देख्नुहुन्छ नि, यसलाई चाहिँ कोरियनमा खोसु भनेर भन्छौँ है साथीहरू। अनि यसै गरी जुन अब तपाईँहरूले यिनीहरूको हातमा देख्नुभएको छ नि, जुन यो भयो अनि यो ड्रम भयो हो, यो ड्रमलाई चाहिँ कोरियनमा तपाईँको फुछे भन्छ भने, ए सरी, यो पङ्खा जस्तोलाई कोरियनमा तपाईँको फुचे भन्छ भने यो ड्रमलाई चाहिँ तपाईँको कोरियनमा बोक भनेर भन्छ है साथीहरू। जस्तै अब यहाँ हेर्नु है, यसमा ड्रमलाई तपाईँको कोरियनमा बोक भन्छ भने यसै गरी अर्को तपाईँको जुन यो पङ्खा जस्तो छ, यो पङ्खा जस्तोलाई तपाईँको कोरियनमा फुचे भनेर भन्छ है साथीहरू। ल अब चाहिँ हामी फान्सुरीको बारेमा डिटेलमा पढ्नेछौँ है। ल हेरौँ है त साथीहरू, जस्तै हेर्नु है, फान्सोरी नुन खोसुए बोगु माछोइस सहान सारामी खिन इयागिरुल नोरेरो हानुन छन्दोङछगिन खोङेन येसुल इम्निदा। फान्सोरी चाहिँ खोसुको बोक भनेको जुन त्यो माथि तपाईँहरूलाई मैले ड्रम दिएँ नि, त्यो ड्रममा मिलाएर हान साराम भनेको एक मानिसले लामो खिन इयागिरु लामो कुरा जुन हुन्छ, इयागी भनेको तपाईँको कुरा पनि हुन्छ कथा पनि हुन्छ साथीहरू। लामो कथालाई नोरेरो भनेको गीतद्वारा गर्ने, छन्तोङ छगिन भनेको परम्परागत, खोङ्गेन एसुलिम्दा भनेको चाहिँ खोङ्गेन भनेको तपाईँको प्रदर्शनी प्रेजेन्टेसन भन्नु त्यो भयो, अनि एसुल भनेको कला, खोङ्गेन एसुलिम्दा भनेको परम्परागत कला हो भनेर भनेको साथीहरू। त्यसै गरी फान्सोरी जुन अब तपाईँ जुन यो के अरे कोरियनहरूले फान्सोरी जुन गाइरहेको हुन्छ नि, फान्सोरी चाहिँ जुन त्यो ड्रम बजाउने वाला, जुन मैले अघि हजुरलाई पनि माथि भने, जुन यो ड्रम बजाउने छ, जुन यो ड्रम बजाउने मान्छे छ नि, हो यो ड्रम बजाउने मान्छेको डमरूसँग मिलाएर एउटा लामो खालको कथाहरू गीतद्वारा भनिने एउटा परम्परागत प्रेजेन्टेसनको कला हो अथवा व्यक्त गर्ने कला हो है साथीहरू फान्सोरी चाहिँ। अनि यसरी नै फान्सोरी नुन इयागिरुल उमाग्वा खेलप हाए छन्दाल हानुन थोकथुकान येसुल हेङथे इम्निदा। फान्सोरी चाहिँ अथवा फान्सोरी चाहिँ कुरालाई उमाग भनेको गीत, गीतसँग खेल हाप हे भनेको चाहिँ खेल हाप हाए भनेको यो भनेको कम्बाइन जोडेर, छन्दाल हानुन भनेको प्रस्तुत गर्ने अथवा प्रशासन गर्ने, प्रस्तुत गर्ने, थोकथुकान भनेको विशेष खालको, येसुल हेङथे इम्निदा भनेको चाहिँ विशेष खालको, येसुल हेङथे भनेको कला रूप हो भनेर भनेको छ साथीहरू। जुन यो फान्सोरी चाहिँ कुरालाई गीतसँग खेल हाप आयो भनेको गीतसँग जोडेर अथवा समायोजन गरेर प्रसारण गर्ने विशेष खालको कला सेप हो भनेर भनेको साथीहरू। त्यसरी नै फान्सोरी नुन फोथुङ हानमेङ ए सोरीकुन, जसलाई हामी गायक भन्छौँ, ग्वा हानमेङ खोसु भनेको जुन त्यो अघि ड्रम बजाउने मान्छे थियो नि साथीहरू, त्यो ड्रम बजाउने मान्छे खोसुको हामके खोङ्गेन हाम्निदा। फान्सोरी चाहिँ प्राय एकजना मान्छे सोरीकुन भनेको जुन तपाईँहरूलाई मैले सोरीकुन भनेको चाहिँ यो केटी मान्छे साथीहरू, एकजना मान्छे चाहिँ सोरीकुन गायक र अर्को मान्छे चाहिँ खोसु भनेको जुन त्यो अघि यो ड्रम बजाउने मान्छे छ नि साथीहरू, यसलाई चाहिँ खोसु भन्छ कोरियनमा। खोसुगा भनेको हानमेङ खोसुगा भनेको एकजना व्यक्ति चाहिँ खोसु अथवा खोसुले सँगै प्रेजेन्टेसन गर्छ अथवा गर्ने प्रेजेन्टेसन हो भनेर भनेको छ है। अब तपाईँहरूलाई एकचोटि एकदम डिटेलमा भन्दाखेरि चाहिँ फान्सोरी चाहिँ तपाईँको जुन त्यो ड्रम बजाउने मान्छेको ड्रमको आधारमा लय मिलाएर कथाहरूलाई गीतद्वारा व्यक्त गर्ने एउटा प्रेजेन्टेसन कला हो।
जसमा चाहिँ फान्सोरीले चाहिँ गीतलाई जुन कथा हुन्छ कथालाई चाहिँ गीतसँग कम्बाइन गरेर प्रसारण गर्ने विशेष खालको कला हो। यसमा चाहिँ एकजना व्यक्ति तपाईँको गायक जुन सोरीकुन भन्छौँ, एकजना व्यक्ति गायक र अर्को व्यक्ति चाहिँ ड्रम बजाउने मान्छे भएर सँगै प्रेजेन्टेसन गर्ने एक प्रकारको कला हो है साथीहरू। जस्तै अब हामी छुयोनेङ हेर्नु है, जुन छुयोनेङ भनेको तपाईँको यो भयो के अरे खोसु भयो। अब जस्तै हेर्नु एक नम्बरमा खोसु फोगुल छिनुन साराम भने खोसु भनेको चाहिँ फोक भनेको ड्रम, जुन यो ड्रम भन्छ ड्रमलाई चाहिँ बोक भन्छ। बोगुल छिनुन साराम भनेको चाहिँ ड्रम बजाउने मान्छे। जस्तै भने सोरीकुन सोरिए बोगुल छेस फान्जु घामेन्स सोरी छुङ्गान छुङ्गान अल्सिगु छोत्ता खुरजी ताउए छु इमसेरुल हानुन सारामिमिदा। अब जुन यो खोसु भन्ने साथीहरू ड्रम बजाउने मान्छे छ, ड्रम बजाउने मान्छे चाहिँ कस्तो खालको भन्छ नि, सोरीकुन सोरे भनेको गीत गाउने मान्छेको आवाजमा ड्रम बजाएर, फोगुल चिसो भनेको ड्रम बजाएर, फान्जो घामेन्स भनेको सुर, फान्जो घादा भनेको सुर लय, सुर लय गर्दै, सोरी छुङ्गान छुङ्गान भनेको आवाजको बिच बिचमा, अल्सुगी अल्सिगु भनेको स्याबास, छोथा भनेको राम्रो जस्ता प्रशंसाहरू गर्ने मानिस हो।
जस्तै अब जुन यो हाम्रो खोसु भने यी कुराहरू समग्रमा बुझ्दाखेरि चाहिँ जस्तै सोरीकुन भनेको हाम्रो जुन त्यो अघि गीत गाउने मान्छे भयो नि, सोरीकुनको आवाजमा बोगुल छेस भनेको डमरू बजाएर, फान्जोक हामेन्स भनेको सुर लय गर्दै अथवा सुर लय हाल्दै, सोरी छुङ्गान छुङ्गाने भनेको आवाजको बिच बिचमा, अल्सिगु भनेको स्याबास, छोता भनेको राम्रो जस्ता, छुइसेरुल ए छुइसेमरुल भनेको प्रशंसा, छुइम्से भनेको प्रशंसा, छुइम्सेरुल हानुन सारामिना भनेको चाहिँ गर्ने मान्छे हो है। जुन यो खोसु भने जुन यो ड्रम बजाउने मान्छे छ, यो ड्रम बजाउने मान्छे चाहिँ जुन त्यो सोरीकुन गीत गाउने मान्छे हुन्छ नि, जुन यो गीत गाउने मान्छे भयो, यो गीत गाउने मान्छेले गीत गाउँदाखेरि चाहिँ जुन त्यो ड्रम बजाएको लयमा यसले चाहिँ बिच बिचमा भनौँ न, जुन सोरीकुनको आवाजको बिच बिचमा चाहिँ स्याबास राम्रो भनेर त्यो केटीको चाहिँ प्रशंसा गर्ने मानिसलाई चाहिँ खोसु अथवा फोगुल छिनुम साराम भनेर भनिन्छ साथीहरू। ल अब यसै गरी अर्को 2 नम्बरमा हेर्नु है, सोरीकुन ख्वाङदे सोरी नोरे हानुन साराम भनेको गीत गाउने मान्छे, जुन यो गीत गाउने मान्छे हुन्छ नि साथीहरू, यसलाई चाहिँ सोरीकुन अथवा ख्वाङदे भन्छ है। जस्तो अब हेर्नु है, सोरीकुन फानसोरे भनेको चाहिँ सोरीकुन चाहिँ फानसोरीको छुङसिम इलमुल्लो भनेको छुङसिम भनेको मुख्य है साथीहरू, मुख्य मेन भन्छौँ नि मुख्य, इनमुल्लो भनेको मुख्य पात्र, ओरुन सोने भनेको देब्रे हातमा, फुछे भनेको यो है जुन यो पङ्खा जस्तो छ यसलाई चाहिँ फुछे भन्छ। फुछेरुल थुलगो नोरे हानुन हानुन्दे भनेको यो फुछेलाई चाहिँ उठाएर गीत गाउँछन् है भनेको छ। अनि नोरे हानुन भनेको गीत चाहिँ फुबुनग्वा मालो हान भनेको गीत चाहिँ अथवा गीतको भाग र कथाको भाग खोछे दोय स्कुलमा भनेको गीतको भाग र कथाको भाग चाहिँ छुट्याएको हुन्छ। खोछे दोइदा भनेको विभाजन गर्नु है साथीहरू, खोछे दोइदा भनेको चाहिँ विभाजन गर्नु, विभाजन अथवा गरेको हुन्छ अथवा गरिन्छ। नोरे हानुन फुबुन सोरी भनेको चाहिँ गीत गाउने भागलाई सोरी भनेको आवाज, माल्लो हानुन फुबुन भनेको जुन त्यो कथाको भाग हुन्छ, कथाको भागलाई चाहिँ आनिरी रागो आम्दा आनिरी भनेर भनिन्छ। गीत गाउने भागलाई चाहिँ सोरी भनेर आवाज र कथाको भागलाई चाहिँ आनिरी भनेर भनिन्छ। मोमजित भनेको शरीरको जुन मोमजित फ्योन भनेको शरीरको हावभाव हुन्छ नि हो, मोमजित भनेको शरीरको हावभाव अनि के अरे फ्योहेन भनेको अभिव्यक्ता, शरीरको हावभावको अभिव्यक्ति। एङ्गुक छग भनेको एङ्गुक भनेको नाटक भइहाल्यो, एङ्गुक छग भनेको चाहिँ नाटकीय है साथीहरू, नाटकीय। थोङजागो लानुन्दे भनेको नाटकीय कार्यलाई चाहिँ फालिम इना नरुम सेरागो, फालिमिना नरुल, यो नरुम भएछ साथीहरू, नरुलाई नरुल सेरागो हामीदा।
अनि जुन त्यो शरीरको हावभाव भनौँ, शरीरको हावभावको अभिव्यक्ति नाटकीय कार्यलाई, शरीरको हावभावको अभिव्यक्ति नाटकीय कार्यलाई चाहिँ फालिमिना नरुलागो हाम्निदा भनेर चाहिँ भनिँदो रहेछ साथीहरू। ल तपाईँहरूले बुझ्नु नभनेर मैले नेपालीमा पनि लेखेर राखिदिएको छु साथीहरू। ल अब हामी यसै गरी अर्को हेरौँ है, 3 नम्बरको खुगेङकुन अथवा छजुङ्गी। खुगेङकुङ अथवा छजुङ्गी भनेको चाहिँ जुन त्यो दर्शक हुन्छ नि साथीहरू, जुन हाम्रो यतातिर दर्शक भनेर हेर्ने मान्छे, अवलोकनकर्ता हुन्छ नि साथीहरू, हो तिनीहरूलाई चाहिँ खुगेङकुन अथवा छजुङ्गी भनेर भनिन्छ है साथीहरू। ल जस्तो अब यहाँ हेर्नु है, फानसोरीरुल ख्वाल्ला मानुन सारामदुरु उइमी हाम्निदा भनेको चाहिँ फानसोरीलाई अवलोकन गर्ने मानिसहरूको अर्थ हो। जुन यो खुगेङकुन र छजुङ्गी छ नि, हो यो चाहिँ फानसोरी अवलोकन गर्ने मानिसहरूको चाहिँ अर्थ हो। यी दुरुन यिनीहरू चाहिँ थानसुनान छजुङ्गी भनेको सरल खालको, थानसुनाता भनेको सरल, सरल है साथीहरू, सरल। थानसुनान छजुङ्गी भनेको साधारण दर्शक, आनिरा भनेको मात्र नभएर सोरीकुन खेङ्ने खागी उयो भनेको के अरे जुन त्यो गीत गाउने मान्छे हो, गीत गाउने मान्छेलाई चाहिँ हौसला प्रदान गर्नको लागि नोरे छुङ्गान छुङ्गान भनेको गीतको बिच बिचमा छुइम सेरुल नह छुङ्गा भनेको चाहिँ प्रशंसा गरिदिन्छ भनेको। प्रशंसा भनेको त्यो गीत मान्छेलाई भनौँ न, त्यो गीत गाउने मान्छेलाई स्याबास भनेर त्यो जुन गीत गाउने मान्छे हुन्छ त्यसलाई मोटिभेट गर्नको लागि गीतको बिच बिचमा चाहिँ अल्सुगी भनेको स्याबास, छोथा भनेको राम्रो भनेर जुन प्रशंसा गरिन्छ हो त्यस्तो खालको प्रशंसाहरू चाहिँ दिने गर्दछ साथीहरू। जुन अब यो हामी दर्शकहरू भन्छौँ नि, हो त्यो दर्शकहरूले चाहिँ है। जस्तै अब त्यसपछि हामी अर्को हेरौँ है त साथीहरू, जुन सोरीकुन छ, जुन अब यो फानसोरी भयो, जस्तै यहाँ हेर्नु है, फानसोरी इयागी भनेको फानसोरीको कथा भनेर भन्छौँ है साथीहरू। जस्तै फानसोरी इयागिनुन हाङ्गोक मिन्सोक सिन्वा एक्सा इयागिरुल छुरो फिरुत थाम्निदा भनेको चाहिँ फानसोरीको कथा चाहिँ कोरियाको मिन्सुक भनेको जुन के अरे चाडपर्व हुन्छ, सिन्वा भनेको सामाजिक, जुन सामाजिक भन्छौँ, अनि एक्सा भनेको जुन के अरे विगतका कुराहरूबाट अथवा कुराहरूबाट सुरु, फिरुथोमिदा भनेको सुरु गरिन्छ, फिरुथादा भनेको सुरु गर्नु, सिजा खादा, यसको सिमिलर मिनिङ सिजा खादा साथीहरू, मैले लेखेर पनि राखिदिएको छु। अनि फानसोरी चाहिँ थासत काजी फानसोरी यागी सुन्नु भनेको चाहिँ 5 प्रकारको फानसोरीको चाहिँ कुरा गरिन्छ अथवा 5 प्रकारको फानसोरीहरूको चाहिँ कथा भनिन्छ भनेर भनेको छ साथीहरू। ल कुन कुन रहेछ हामी त्यो नि हेर्नेछौँ है। जस्तो अब 1 नम्बरमा हेर्नु है, छुनयाङ्गी। छुनयाङ्गी भनेको चाहिँ के हो, जस्तै चलमुन एनिने साराङ्ग्वा सिल्लेन। सिल्लेन भनेको परीक्षण है साथीहरू, परीक्षण, सिल्लेन भनेको परीक्षण है साथीहरू। चलबुन एनिन भनेको जवान, एनिन भनेको प्रेमी प्रेमिकाहरू साथीहरू है। चलबुन एनिन भनेको जवान प्रेमिकाको अथवा प्रेमीहरूको, साराङ भनेको माया, माया र सिल्लेनुल भनेको परीक्षण, खुरिन यागी भनेको कोरिएको कथा अथवा कोरिएको कथा भनेर भनेको छ है। ल यसपछि अर्को 2 नम्बर हेर्नु है, छकपेक्की भने छकपेक्का, छकपेक्का भनेको चाहिँ के हो भने साथीहरू चाहिँ छुङ्गुके एक सासनिन सामखुक्चारुल बाथाङ्गुरु हानियागी भनेको छ है। छुङ्गुक भनेको हाम्रो चाइना भइहाल्यो साथीहरू, चाइनाको इतिहासको, एक्सा भनेको इतिहासको, अनि एक्सा सैन भनेको ऐतिहासिक पुस्तक, चाइनाको इतिहासको ऐतिहासिक पुस्तकको सामगुक चिरुल बाथाङ्गुरो भनेको चाहिँ जुन यो सामगुक चिरुल अब जुन छ नि साथीहरू, सामगुकजी भन्ने छ नि, सामगुकची भनेको चाहिँ कोरियनमा चाहिँ रोमान्स अफ the thrill भनेर भनिन्छ साथीहरू। जुन भन्छ नि सामगुकची भनेको चाहिँ romance of the three kingdoms भनिन्छ, romance of the three kingdoms. अनि बाथाङ्गुरु हानियागी भनेको आधारित कथा हो भनेर भनेको है। जुन यो छकपेक्का भनेको छ यो चाहिँ कोरियाको इतिहासको ऐतिहासिक पुस्तक जुन सामगुक चिरुल भनेको romance of the three kingdoms भन्ने आधारित त्यसमा चाहिँ आधारित कथा हो है साथीहरू, यो छकपेक्का भनेको चाहिँ। ल अब हामी यसै गरी अर्को हेरौँ साथीहरू, सुगुङ्गा भनेको चाहिँ खबुगे, जुन साथीहरू छ यो खबुगे भनेको चाहिँ तपाईँको कछुवा वा थोकी भनेको खबुगे वा थोकी भनेको चाहिँ कछुवा र खरायोको थुङजा खानु भनेको विशेषता भएको, छुजुङ वाङ्गुक यागी भनेको विशेषता भएको पानी मुनिको राजाको बारेको एउटा कथा भनौँ। छुजुङ भनेको पानी मुनिको अनि वाङ भनेको राजा अनि गुक भनेको वाङगुक भनेको तपाईँको राज्यको कथा हो भन्छ। जुन यो सुगुङ्गा छ यो चाहिँ तपाईँको खरायो र कछुवाको विशेषता भएको पानी मुनिको राज्यको कथा हो है साथीहरू। यसलाई चाहिँ हामी जुन सुङ्गुगा भनेको यसको बारेमा भनेर पनि तपाईँको जुन फान्सोरीमा चाहिँ यसको बारेमा पनि व्याख्या गरिन्छ है साथीहरू। ल अब यसै गरी अर्को हेर्नु है, हुङबुगा योक्सी मानुन हेङ्वा छागुन थोङसेङी यागी भनेको चाहिँ योक्सिम भनेको लोभी, लोभी धेरै भनौँ न। योक्सिक बानी भनेको योक्सिक मानी हेङ्वा छागुन थोङसेङ यागी भनेको चाहिँ योक्सिम भनेको तपाईँको लोभी भइहाल्यो, जेठो दाइ, मानु भनेको धेरै जसलाई हामी जेठो भनेर बुझ्छौँ। योक्सिक मानी हेङ्वा भनेको चाहिँ लोभी जेठो दाइ र छाकुन थोङसेङ यागी भनेको चाहिँ तपाईँको जुन दयालु हुन्छ नि, छाकुन भनेको तपाईँको दयालु इमान्दार, इमान्दार भाइको कथा भनेको छ। जुन यो हुङबुगा छ यो हुङबुगा भनेको चाहिँ तपाईँको चाहिँ लोभी जेठो दाइ र दयालु भाइको कथा हो है साथीहरू। त्यस्तै गरी अब 5 नम्बरमा हेर्नु है, सिमछङ्गा भनेको नुनमन आबजिरुल उइये होइङसाङ हानुन तारी यागी भनेको चाहिँ एउटा छोरीले आफ्नो जुन दृष्टिविहीन हुन्छ, एउटा छोरीले आफ्नो दृष्टिविहीन अन्धो बुबाको लागि अथवा दृष्टिविहीन बुबाको लागि चाहिँ आफ्नो ज्यान त्यागेको कथा है साथीहरू। जुन सिमछङ्गा भनेको चाहिँ एउटा छोरीले आफ्नो दृष्टिविहीन बुवाको लागि चाहिँ आफ्नो ज्यान त्यागेको भन्ने कथा हो है साथीहरू। ल अब एकचोटि हामी यो पुरालाई डिटेलमा बुझ्दाखेरि चाहिँ जस्तै अब हेर्नु है, फान्सोरीले चाहिँ हाम्रो 5वटा भागमा विभाजन गरेको छ। जस्तै ती चाहिँ के के हुन् भने जस्तै अब हाम्रो 1 नम्बरमा भइहाल्यो छुन हेङ्वा भइहाल्यो, त्यसै 2 नम्बरमा छकपेगा भइहाल्यो, 3 नम्बरमा सुगुङ्गा भइहाल्यो है साथीहरू। यसै गरी 4 नम्बरमा हुङबुगा भइहाल्यो, यसरी 5 नम्बरमा सिमछङ्गा हो। यी 5वटा कथाको बारेमा चाहिँ तपाईँको फान्सोरीमा चाहिँ डिस्क्राइब अथवा गीतद्वारा भनिन्छ है साथीहरू। ल साथीहरू, आजको लागि चाहिँ यति नै video. See next video. हजुरलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हजुरले जानेको नबुझेको कुराहरू पनि कमेन्ट मार्फत भन्नुहोला साथीहरू। म आगामी दिनहरूमा त्यसै मार्फतका केही भिडियोहरू लिएर आउन सफल हुनेछु। ल साथीहरू, आजको लागि चाहिँ bye bye, see you next video.